नमस्ते, welcome to my channel. And आज चाहिँ हामी जान लागेको उता मन्दिरतिर, अनि कता कता हुन्छ जान्छौँ। सो आज चाहिँ खास चाहिँ हाम्रो दादाको बर्थडे छ, अनि हामी त्यही सेलिब्रेट गर्नको लागि जान लागेको। हामी चाहिँ आज जाने भनेको चाहिँ खास हाम्रो उता इटहरीमा भएको माया घरमा जान लागेको। सो कस्तो के हुन्छ देखाउने नै छु। सो जाऊँ। यता दादा र दिदी चाहिँ रेडी भएर पनि बसिसक्नुभयो, हतार भइसक्यो भ्लगमा आउनु पनि मान्नुहुन्न। अनि दादाको बर्थडे हो आज चाहिँ, आजको बर्थडे बोय। 20 लिटर दही लियौँ यहाँ हापगाछीबाट। अनि हामीले चाहिँ चिउरा र दही बाँड्नु आँटेको। सो यहाँबाट दही लिएर अब निस्क्यौँ। हामी आइपुगिसक्यौँ यहाँ माया घरमा चाहिँ सामानहरू लिएर। चिउरा दही यो लिएको छौँ अलिअलि, अनि यता आइपुगिसक्यौँ। गेटबाट भित्र छिर्यौँ, सबैजना मजाले घाम तापेर बसिरहनु भएको रहेछ। दिउँसो भएकोले सबैजना आफ्नो तालमै बसिरहनु भएको रहेछ बाहिरतिरै। उहाँ चाहिँ कति खुसी हुँदै हामीसँग मजाले हात मिलाएर आएर बोल्नुभयो। हामी चाहिँ ठिक्क खाजा खाने बेलामा टाइम मिलाएर आएको, अनि सबैजना बसिरहनु भएको रहेछ यतैतिर। अनि बोलाएर ल्याइदिनु भयो उहाँहरूले, यहाँको स्टाफहरूले। अनि सबैजनालाई पालो पालो हामीले चाहिँ बाँड्न थाल्यौँ। यति सानो बच्चा पनि रहेछ।
जन्मदिन धेरै धेरै शुभकामना, खुसी रहनु सुखी रहनु, यही छ माया घरको कामना। आज तिम्रो जन्मदिन धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना। Happy birthday. के खानुभएको?
कति टिप्ने?
बाबुको हुनुपर्ने हो। त्यो त्यहाँ फोटो खिच्नु ल।
कस्तो लाग्यो माया घरमा बर्थडे मनाएर भन न होइन?
एकदम रमाइलो लाग्यो।
घरमा युज भएको कपडाहरू पनि छ भने ल्याइदिँदा हुन्छ, लाउने हुनेसम्म।
अहिले आयो होइन, मसँग कन्ट्याक्ट गरेर
लाउनु हुनेसम्म कपडाहरू ल्याइदिनु भने सबै हुन्छ।
म्यामहरूले सबै एकदमै राम्रो गरी बर्थडे मनाइदिनु भयो अनि खादाहरू पनि लगायौँ र सबैजनाले खाजाहरू सबै खाएर अनि आफैले काम गर्नुहुने रहेछ।
अनि अस्ति मम्मी आउँदाखेरि दुःख परेर अनि उहाँहरू अमना चाहिँ फेरि अलिक पारी नै पर्छ, तपाईँले
हो।
त्यतै पर्छ कि उता पर्छ?
अलिक यतै भएर तर बजारदेखि अलिकति सधैँभरि गर्नु पाए एकछिन
सधैँभरि आएर सेवा गर्दा हुन्छ यहाँ।
अब हेरौँ अब बिस्तारै।
भ्याएकोलाई डुल्नु भन्दा यही आमाहरूलाई नचाउने हँसाउने गरिदिँदाखेरि हुन्छ, फेरि बेलाउने।
केटाकेटीसँग पढाउने,
होइन, यति सोच्नु भनेकै राम्रो कुरा हो। यतिले राम्रो काम गर्छ भने त्यति नै हो है।
केटाकेटीलाई आएर पढाउन पनि ठुलो कुरो हो।
सबै ल्याउनु पर्ने छ नि त्यो।
सबै खाजाहरू खाएको, सबै खानेकुराहरू खाएकोहरू भाँडा पनि आफै माझ्ने गर्नुहुँदो रहेछ। अनि यति सानो बच्चा पनि।
हामी चाहिँ यसो अलिअलि खाजा खुवाएर यहाँ माया गर्न आएको।
भवन पनि निकै ठुलो ठुलो रहेछ। यहाँ भयो यत्रो ठुलो एउटा, अनि उता पनि छन्। अनि यहाँ चाहिँ जम्मा 139 जना हुनुहुँदो रहेछ। अहिले चाहिँ एक दुईजना चाहिँ उता काममा अलिअलि काम सिकाउनु हुँदो रहेछ, उता त लानुभएको रहेछ। अनि अरू चाहिँ यहीँ हुनुहुन्थ्यो। भेट्यौँ ओऱ्यौँ अनि सबैसँग अब चाहिँ निस्किन लागेको हो।
हुन्छ, हामी आउँछौँ नि अब।
कहाँबाट आउनु भएको?
हामी यहीँ नजिक तरराबाट आएको।
यही माया घरमा, माया घरमा हजुरहरूको मायाले यही त हो नि, हजुरहरूले यतिको हुन्छ त्यही त हामी
कति खुसी भएको बच्चा,
आइराख्नुहुन्छ यहाँनिर मान्छे आइराख्नुहुन्छ।
सबैजना कति माया गर्नुहुने सबैजनाले।
म त झन् 13 दिनको सुत्केरी भएर आएको थिएँ। अहिले चाहिँ मेरो छोरा 13 महिनाको बुढाले हस्पिटलमा छोडेर गइहाल्यो। हस्पिटलमा घरको मान्छेले पनि हेर्न आएन।
जाने।
यहाँ आएर यति थोरै भए पनि खुसी बाँड्न पाउँदा चाहिँ एकदमै मनमा आफूलाई चाहिँ एकदमै शान्ति मिल्दो रहेछ। अनि आजको बर्थडे बोय मेन चाहिँ उहाँलाई, उहाँको बर्थडे स्पेसल हामी आएको।
खुसी लागेको छ। यसो सकेको जति धेरै नभए पनि अलि आएर एक दिन भए पनि यसो अब खुवायौँ उहाँहरूलाई। अब फेरि फेरि मिलेछ, मौका मिलेछ भने यसरी नै यहाँ आउँदा चाहिँ हामीलाई खुसी लाग्यो एकदम। हामीले पनि हेऱ्यौँ, अवस्था हेऱ्यौँ, अलिअलि सकेको होइन खानाहरू खाजाहरू दियौँ। अब फेरि फेरि आएर चाहिँ अब सहयोग गर्न पाऊँ भन्ने आशा राखेका छौँ।
उहाँहरूको दुःखसँग दुःख सुख साट्न पाइयो,
अब खुसी साट्न पाइयो। धेरै धेरै माया देखाउनु हुँदो रहेछ, माया गर्नुहुँदो रहेछ।
धेरै नसके पनि।
अब कोही सक्नुहुन्छ भने आउनु, एक दिन भए पनि खुसी हुनुभयो, एकछिन भए पनि हामी आएकोले रमाइलो लाग्यो।
हाम्रो सानो सहयोगले एक दिन भए पनि है, फेरि पनि आउन पाइयोस्। सो हामी पनि फेरि आउने कोसिस गर्नेछौँ र तपाईँहरू पनि सकेसम्म यहाँ अरूतिर जानुभन्दा धेरै राम्रो हुन्छ, यहाँ आएर सहयोग गर्नुहोला जति सक्नुहुन्छ। सो हामी चाहिँ यही भन्न चाह्यौँ।
आफूसँगै उहाँहरू पनि खुसी हुनुहुन्छ। उहाँहरूको खुसीमा हामी खुसी हुन पाइन्छ। एकदमै राम्रो र एकदमै खुसी महसुस हुँदो रहेछ।
यहाँबाट अब अर्को मन्दिरतिर जाने हो कि भनेर सोचेको छौँ, अब के हुन्छ। सो भइहाल्यो। अब चाहिँ हामी निस्केको यहाँबाट चाहिँ। उहाँ परबाट पनि बाई बाई गरिरहनु भएको छ हामीलाई। हामी चाहिँ पुगिसक्यौँ। उता मन्दिरतिर जाने भनेको थियौँ, फेरि दिदीको उता छोरा चाहिँ स्कुल गएको थियो अनि घरमा पनि कोही हुनुहुन्न नि त अहिले, उता काठमाडौँतिर जानुभएको छ मम्मी बुवाहरू पनि। अनि त्यही भएर हामी चाहिँ घर आयौँ, पछितिर जान्छौँ अब भयो भने मन्दिर चाहिँ। अनि मन्दिर सोचेको मात्रै थियौँ जाने भनेर, त्यही भएर आजको लागि चाहिँ यति नै। So thanks for watching, bye bye, see you in the next video.